खाएँ ल।
खान्छु ल।
मजाले।
मजाले खाएँ ल।
झोल नै।
अब सक्यो सक्यो सक्यो, ड्र भयो, ड्र भयो। छविको घरमा म गयो भने चाहिँ यसको आमा कस्तो खुसी हुन्छ होला।
म त खाएर पसिना पसिना भयो गाइस, एक साइडले भन्दा नि एक साइडले।
भोट आउट गरौँ, पानीपुरी गर्ने कि चिकन गर्ने? मुस्ताङ जान आएको छ, यो मुस्ताङ गयो भने त के ड्रेसअप गर्छ र यसले?
खाएँ ल, पिएँ ल।
कहाँ आउँछ?
टन्न खाएपछि बल्ल याद आयो त गाइस, आज त मोमो च्यालेन्ज थियो भनेर। के भयो थाहा भएन? इन्टरनेसनल, मिस्टर इन्टरनेसनल भइसकेको रहेछ म नि। अनि ब्याकग्राउन्डमा चाहिँ टाटा।
कहाँ हालेको त? छविको भ्लगमा हालेको।
गाह्रो नै गाइस, गाह्रो। एयर होस्टेस हुनलाई त गाइस अनि केटी राम्रै हुनुपर्छ होइन त? पछि दे भनेको अचम्म परेछ, पछि they.
And mind, body and
mental health.
Good morning guys, welcome back to my channel again. आज गाइस जिममा अब बिहानै क्लास लिन आएको छु, शनिबारको दिन पनि होइन। अनि त्यसपछि अहिले ट्याक्क भ्लग सुरु गरिहाल्नुको कारण चाहिँ हाम्रो हिजोको फ्लाइ बोय आज प्लेट्स उडाउँदैछ गाइस, प्लेन होइन। 200 केजी यहाँ डेडलिफ्ट हाल्नु लाग्थ्यो। अब यसकै रमाइलो, अब यसकै सिन तपाईँहरूलाई पनि देखाइदिउँ भनेर उसको पिआर अटेम्प्ट, यो पिआर अटेम्प्ट हो, is this PR? यो ल फर्स्ट टाइम फेल हुन्छ, पास हुन्छ, के हुन्छ कसो हुन्छ। हाम्रो स्मेलिङ साल्ट पनि यही साइडमै छ, एक सरको लेफ्ट अर्को हुन्छ त्यसपछि। ल त्यो उसको पिआर अटेम्प्ट पनि हामी सँगै हेरौँ गाइस। हान्यो भाइ हान्यो। 200 केजी के होइन जस्तो उठाइदियो गाइस। गर्दैछ अझै नि साइड बाँकी भइरहेछ, तर उठायो गाइस, उठायो। कस्तो लागिरहेछ?
बब्बा लागिरहेछ यार।
रोइ रोइ उठायो गाइस। अब फेरि त्यसको इफेक्ट हो हुन त। ल गाइस, अहिले फेरि एक लट क्लास भ्याएर I'll be back.
छवि सुन न, तिम्रो यार यस्तो बडी बनाएको छौ, यस्तो राम्रो पर्सनल ट्रेनिङ गर्छौ, टेक्निकै राम्रो छ है हाम्रो भाइको चाहिँ, एकदम फ्यान्टास्टिक टेक्निक। मैले धेरै लामो समयदेखि भाइको छत्र छायामा ट्रेनिङ गरे हो। त्यो जब पर्सनल ट्रेनिङ लिए भने छवि जस्तो एक्सपर्ट मान्छेसँग लिँदा राम्रो, किनभने उसले एकदमै टेक्निकलिटीमा जान्छ र पछिसम्म बिर्सिँदैन, उसले त्यसै सिकाउँछ। र मलाई कस्तो लाग्छ भनेदेखि आज सन्चबारको दिन एउटा सानो ज्ञान दिइहाल्नु, यदि स्ट्रेन्थ ट्रेनिङै गर्ने हो अब भनेदेखि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ मिनिमम 3 मन्थ्स चाहिँ पर्सनल ट्रेनिङ राख्दा चाहिँ एकदमै राम्रो, किनभने टेक्निकहरू थाहा हुन्छ, कसरी गर्ने थाहा हुन्छ, एउटा रिदम बन्छ क्या है। ल यही भन्दै म चाहिँ सबैलाई स्ट्रेन्थ ट्रेनिङमा आफ्नो टाइम दिनुहोस् र यसलाई लाइफस्टाइल बनाउनुहोस् भन्ने म भन्छु। मेरो नाम चाहिँ अनिस हो। I have been here as a regular gym member of Bajra Nanita Fitness for like 3 years probably. Okay, catch you.
Well, welcome to my channel.
Thank you so much.
Muscle पनि फ्लेक्स हान्नु पऱ्यो नि त अलिअलि।
अँ भन्नुहोस् न, सोध न तिमी।
Flex flex flex.
के त?
मसल्स।
के त्यस्तो त छैन, अब त्यो बनाउनु त गाह्रै छ।
देखाउने अवस्थामै हुनुहुन्न उहाँ, बिचमा कहाँ अड्केर बोलिरहनु भएको। तारिफ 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 तारिफ। This is not scripted है, मैले ट्याक्क अन गरेको, उहाँले माइक लिएर भन्नुभएको हो गाइस। गाइस क्लास भ्याइयो, बिजनेस पनि आयो होइन। Welcome to my channel, Nita Maharjan. This is your vlog.
Yeah, thank you.
Welcome very much. Guys, अचम्मको कुरा चाहिँ होइन गाइस, ऊ चाहिँ एयर होस्टेस थियो क्या गाइस। अचम्म चाहिँ किनभने एयर होस्टेस हुनलाई त गाइस अनि केटी राम्रै हुनुपर्छ होइन त? Welcome to my channel.
Thank you.
गाइसहरू चाहिँ योगा गरेर आएको रहेछन्, म चाहिँ गएन, म चाहिँ क्लास गराउँदै व्यस्त थिएँ। Welcome to my channel.
उहाँ चाहिँ दिदी बहिनी हिला डाला न।
This is my New Year's gift from Chubby.
सम्झिने पानी चम्किने।
This is my New Year's gift from Chubby.
म कम लोभी छु गाइज, मैले प्रोटिन कसलाई गिफ्ट दिएला, कसैलाई पनि दिँदैन।
मलाई thank you.
सम्झिने पानी चम्किने। त्यही गाइज, अब क्लासहरू भ्याइयो, अब फेरि घरतिर लगाएर खाना खाएर आएर अनि मोमो दबाउनु पर्छ।
छिटो बोल्दैछ है।
के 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 स्क्याम हो?
स्क्याम हो यो। Everything is scam.
कस्तो
Chubby is scamming you guys. शनिबार को आउँछ जिम?
आइरहेको छ त ऊ।
हामी जिममा आएको होइन।
यो म क्लास लिन आएको, ट्रेनिङ गर्न म पैसा कमाउन आएको गाइस।
हामी खान आएको यहाँ। हामी पैसा पाल्न आएको।
पैसा धेरै भएको मान्छेहरू। त्यही त, यिनीहरू योगा गर्न आएको, म चाहिँ रिना पनि छ होइन।
योगा गरेर आएको।
कस्तो भयो त योगा गरेर?
एकदम रमाइलो भयो।
रमाइलो भयो? म चाहिँ गएन गाइज, म चाहिँ यहाँ ट्रेनिङ गराउँदै थिएँ, पैसा कमाउँदै थिएँ।
मेरो चप्पलमा कुल्चिने होइन त्यहाँ। ल हेर, त्यत्रो चप्पलको छाप भइसक्यो।
अँ गाइज, हात्ती छाप होइन, अब छवि छाप भयो। ए ल ल ल, आइ आइ, गाह्रो नि गाइज। कस्तो भयो त गाइज योगा, कस्तो भयो?
Cafe. So today was not yoga, today was everything.
Everything, mixture of yoga, animal flow, Chinese longevity, meditation, mind, body, and
and even mind, mental health.
You missed out.
You missed out nothing.
Nah, I missed nothing. I made money, I'm happy. पैसा तिरेर गरे हो, पैसा तिरेर गरे हो।
हो त।
गाइज, मैले त पैसा कमाएँ बरु।
This is my खै कहाँ Wilson. His name is Wilson.
Not interested.
Then go.
So Mr. Chubby, materialistic money.
Materialistic रे तिमी।
होइन
I am. I like stuff.
He earned that भने भर्खर।
I earned money, they spend money.
We earned some intellectual and physical stuff.
Whatever. I made money, guys. I trained. I मेरो कार्डियो पनि भयो ट्रेनिङ गराउँदा गराउँदै गाइज। मेरो एब्स आइसक्यो भन्ने हो भने गाइज, त्यत्तिकै।
एप्स चाहिँ उहाँको बच्चा।
मेरो जन्मिँदा होइन, जन्मेदेखि सबैको हुन्छ भनेर चाहिँ देखिने नदेखिने कुरा हो। मेरो चाहिँ देखिन थालेछ गाइज। एब्स आउँदैछ गाइज। अब एब्स पनि अब देखिन थालेपछि बल्ल ट्रेनिङ गर्न रमाइलो हुन्छ। अहिले नदेखिनुन्जेल चाहिँ ट्रेनिङ गर्न झ्याउ नै हुन्छ, गर्दा नि गर्दैन म। एब्सको अलिकति अल्छी नै लाग्छ भनौँ न। अब बिस्तारै बिस्तारै गरेर खतरा बनाउनुपर्छ गाइज एब्स पनि। मैले पैसा दिएँ भने थर्काको बिहाइन्ड the camera र के इन the real अर्कै अर्कै छ अरे। म यसो त नि पैसा भयो, अब भयो। पैसा दिएँ भनेको अचम्म पऱ्यो। पैसा दे.
पैसा दिनुहोस् दिदी भन्ने।
को दिदी? कसरी दिदी? सुड्डी हो तिमी, एन्टी हो।
सुनिल अन्डा।
नेपालमा यस्तै छ क्या, नथर्काइकन कामै हुँदैन केही नि। त्यसैले थर्काइ थर्काइ।
This much you said, right?
एउटा जेरो कम भयो। ए होइन, ठिकै हो। बिजनेस ल, बिजनेस पनि गयो भाइ। अब जिम आउन चाहिँ पर्छ गाइस, पैसा कमाएर हुन्छ। म अस्ति नै अल्छी गरेर हिजो टन्नै नकमाएको रहेछ।
भयो, I paid.
अहिले तिम्रो पर्सनल डिटेल्स जान्छ।
केही पनि छैन यहाँ, खोइ।
किन छैन?
नथिङ, नथिङ।
यत्रो बेरसम्म हेर्छ तिम्रो भिडियो।
त्यही कसले हेर्छ?
अबि होइन, त्यस्तो बिल्ला हान्दा गाइस।
हेर्छु त, आइ यो त छवि हो त भन्।
त्यही यहाँ एकदम अब खुसीको खबर भनौँ न होइन।
सुस्मिताको स्कुलमा सुस्मिताको टिचरले चाहिँ भ्लग हेर्नु हुँदो रहेछ कि, अनि सुस्मितालाई देखेछ, अब सब भइरहेछ नि त, हामी त यो सँगै भइरहेछ। अनि म्याम तपाईँलाई मैले देखेको थिएँ भन्नुभएको छ, कहाँ भनेको त छविको भ्लगमा।
गाह्रो नै गाइस, गाह्रो। उहाँ हाम्रो यहाँ दिदीको नि भ्लग, एकै भ्लग रे, दिदीको नि एकजना साथीले चाहिँ स्टोरी हाल्नु भएको रहेछ। अनि ब्याकग्राउन्डमा चाहिँ टाटा हाम्रो भ्लग चलाएर रहेछ। कति रमाइलो गाइस, कति रमाइलो। मलाई त खुसी लाग्यो यस्तो देखेर चाहिँ।
ए छवि सर।
टाटा ब्याकग्राउन्डमा टिभीमा चाहिँ हाम्रो भ्लग चलाएर रहेछ गाइस। इतनी खुसी, इतनी खुसी। इन्टरनेसनल भयो है हामी गाइस, इन्टरनेसनल, इन्टरनेसनल। यो चाहिँ कहाँ, युएसमा भन्नुभयो? युकेमा पनि चलिरहेको रहेछ हाम्रो भ्लग गाइस। इन्टरनेसनल, मिस्टर इन्टरनेसनल भइसकेको रहेछ भने। कति रमाइलो। यो चाहिँ आज कालो देखिरहेको छ गाइस, पहिलो टल्किने लुगा लगाएर गाइस।
I look झन् ब्राइट जस्तो लाग्छ, I'm glowing जस्तो लाग्छ, किनभने घाममा भर्खर 2.5 घन्टा बसिरहेको हो। So but I still look like, हेर त कन्ट्र्याक्ट भइरहेछ। Too cute, wow, too cute to handle.
के होइन क्या कालो देखेर
I love it. हेर त, so cute. Good day, guys.
गुवाममै जुठो हाल्दै है तपाईँहरूलाई त त्यसै केही नभनिकन, वार्निङै नदिकन।
हजुर।
तपाईँलाई थाहा छ हिजो राति यहाँ बाहिर के भएको थियो?
नै, अँध्यारो भएको थियो।
ए थाहा रहेछ, मजा आएन त्यही भएको। दाइलाई थाहा छैन होला।
के?
Welcome to my channel.
Wow, thank you.
हिजो राति यहाँ बाहिर के भयो थाहा भयो? अँध्यारो भयो भयो भयो, क्या थाहा रहेछ कि
मेरो डिफल्ट सेट तिमी जस्तो लेन कसरी भयो कि?
सेम सेम भयो गाइज।
तपाईँको जोक यस्तो अनफनी छ कि मान्छेहरूले हाँस्छ।
मेरो जोक यस्तो अनफनी छ कि गाइज, जसले जोक सुन्यो नि त्यो सुन्ने मान्छे देखेर चाहिँ अरू हाँस्छ कि। यो ठाउँमा चाहिँ गाइज सास फेर्न नि मजा आउँछ, हावाको बास्नै छुट्टै छ यहाँ, फ्रेसनेस नै। यो चाहिँ चोभार हो गाइज। बाटो चाहिँ त्यस्तो मजाको छैन, काम चाहिँ चल्छ, तर वातावरण हावा मस्त छ। पहिला पहिला चाहिँ यहाँ मजाले मर्निङ वाक आइन्थ्यो गाइज बच्चा बेलामा, टक्क भाइहरूसँग कन्ट्रोल कन्ट्रोल। अनि त्यही हो पहिलाको एक्सर्साइजको फर्म छुट्टीहरू हुनासाथ यहाँ आयो, टक्क वाक गऱ्यो, वर्कआउट नै त्यही हुन्थ्यो, रमाइलो हुन्थ्यो है त्यो बेला नि मर्निङ वाक आउन नि भाइहरूसँग हुँदा छुट्टै रमाइलो हुन्थ्यो। घर फर्केँ गाइज, अब टक्क खाना खान लागेको गाइज। आज टन्न खाइदिनु, भोक लागिरहेको छ होइन। अन्डा छ, भात छ, त्यही हो, साग पनि छ आज चाहिँ, आलु, भन्टा, भिन्डी अनि बैगन के के भन्दो रहेछ गाइज भन्टालाई होइन, अनेक नाम छ, अब ठाउँ अनुसार नाम हुन्छ गाइज। बैगन पनि छ गाइज, अनि दालै तरकारी जस्तो पनि छ गाइज। अब गुन्द्रुकदेखि लिएर दालमा चाहिँ दाल भन्ने के भन्ने अब यसलाई, आलुदेखि लिएर बगुलादेखि लिएर सबै छ, सबै भएको तरकारी। अनि अचार पनि छ त्यहाँनिर। अब अचार खान सके के आउँछ, सुरुमा चाहिँ नखाउँ, खाएर मिठो हुन्छ साग। मिठो खत्रै बोलेर छ खत्रै। बिहान खाली पेटमा गएर ट्रेनिङ गराएर अनि फर्केर एकछिन आराम गरेर खाना खान बसेको, मिठो। टन्न खाएपछि बल्ल याद आयो त गाइज, आज त मोमो च्यालेन्ज थियो भनेर भर्खर याद आयो, त्यत्रो दबायो। त्यही पनि केही छैन गाइज, हामी अब 1-2 घन्टापछि हो, त्यति बेलासम्म खाएको सबै पचिसक्छ। अनि त्यसपछि पचिसकेपछि एकचोटि त्यही हाम्रो पुरानो मास्टर प्लान एकचोटि एक्टिभेट गर्नुपर्छ, त्यो चाहिँ म देखाउँदिनँ गाइज, टेन्सन लिनु पर्दैन। अनि त्यसपछि जाने हो, टन्न खाने हो, सकिन्छ गाइज, खाने। अहिले चाहिँ गाइज म नम्बर प्लेट फेर्न आएको, टक्क एकदम पुरानो नम्बर केही नदेखिने भइसक्यो। अनि अर्को पालि नै यस्तै भेट्यो भने हाम्रो ट्राफिक सरले चिट काटिदिन्छु भन्नुभएको छ, त्यसैले रिस्क नलिकन मैले बनाउनु दिएको थिएँ गाइज, बनिसक्यो भनेर आएको छु। अनि अहिले निकाल्दैछु, अनि आउन साथ हालेर भागिहाल्नुपर्छ गाइज। अलि हतार भएर सर्टकट आएको गाइज, सर्टकट अलिकति डरलाग्दो रहेछ त, बन्दै रहेछ। Mountain Dew.
छवि
Hello mister Chhabi.
ए आउनु भएको छ, 1:30 बजी आउँछु भनेर उहाँ चाहिँ 2:05 आउनु भएको छ।
म नम्बर प्लेट फेर्न गएको गाइज, भ्लग हेर्न थाल्नु।
उहाँको ड्रेसअप चाहिँ मुस्ताङै जानु लागेको जस्तो छ है। त्यहाँ के के छ अरे त्यहाँ, ऊ त्यहाँ नि प्याड सी प्याड सबै छ उसको। फेरि त्यहाँ ऊ
मुस्ताङ जान आएको छ। यो मुस्ताङ गयो भने त के ड्रेसअप गर्छ र यसले?
के गर्नै पर्छ, पहिल्यै तयार क्या म।
आम्मामामामा।
त्यस्तो हो नि त गाइस, फ्युचर प्लानिङ।
अनि उसको चाहिँ सिटमा पनि त्यो रबरवाला के अरे त्यो म्याट भन्छ नि त्यसलाई, के के भन्छ?
रातारात मुस्ताङ चल्छ।
सिटमा
अँ, पछाडिपट्टि त राख्थ्यो तिनै थिएछ नि तैँले।
त्यो त हटाइसक्यो। ऊ जमानालाई कसै कसैको पछाडि चाक दुख्यो भनेर
कसको
थियो कोही।
कोही थियो अरे है, कोही थियो अरे भनेपछि छविको नि कोही न कोही चाहिँ छ। यो क्यामेरा छ नि, मैले जति यसरी हल्लाए पनि मेन्टेन गरिदिन्छ त्यो।
अब त्यो सेटिङ हेरेर हुन्छ, अहिले रक स्टेडीमा छ, त्यो हल्लिएको
होइन, यस्तो भयो होइन, जस्तै कि अब यताउता सामान किन्न जाँदा त्यो त हल्लिन्छ नि त, यस्तो यस्तो हल्लिन्छ, त्यो सिक मोसन त हुँदैन नि।
हुँदैन।
यो राम्रो क्यामेराको चाहिँ। I look so cute.
Oh wow guys, यो माइकको चुम्बक गाइज DJI वाला होइन, हराएको थियो कहाँ त्यो, मैले त खस्यो भन्न ठानेको, होइन होइन हराएकै भन्न ठानेको मैले त, त्यो हेलमेटमा अड्केर आएछ, जेन्सले भेटाइदियो गाइज, भेटायो भेटायो।
हराएको थियो होइन, तैँले मिसप्लेस गरे हो त्यो।
कति नत्र कतिको चुना लाग्थ्यो त?
यो चाहिँ थाहा भएन गाइज यो कति चुना लाग्थ्यो, तर भेटायो गाइज फाइनली। जान्छु होइन, बाई बाई। सो गाइज हामी आइसक्यौँ शानदार मोमो। हाम्रो प्लान नारायण दाईको मोमो थियो, तर त्यहाँ अलिकति प्याक छ, अलिकति ठाउँ पनि मिलेन, यसो एङ्गलहरू क्यामेरा एङ्गलहरूदेखि लिएर केही नमिला जस्तो भएर हामी यहाँ पूजन दाई स्वस्तिकाहरूसँग छौँ। जेम्स र म त पूजन दाई र स्वस्तिका भएपछि भएन, स्वस्तिका यहीँ छ।
स्वस्तिकाहरू भने चाहिँ को? होइन, म होइन।
अनि गाइज मेरो भुँडी भ्ल्यात्त बाहिर निस्किरहेको छ, म खाना खाएर आएँ झोकेर होइन टन्नै, त्यही पनि खाइदिने हो गाइज, च्यालेन्ज is challenge.
यस,
अलिअलि तयार गरेर नै आएँ, अलिकति फालेर नै आएको थिएँ, तर ठाउँ अलिकति कब्जै भएको छ, हेरौँ त्यही पनि के कति जान्छ। लास्ट टाइम 4 प्लेट गएको थियो शानदारमै, this is अलिक तलको शानदार कि
यहाँको मोमोमा के मिक्स हुन्छ? ल्वाङ कि सुकमेल के हाल्छ कि यहाँकोमा?
त्यस्तो चाहिँ थाहा भएन गाइज,
मनपर्छ त्यस्तो वाला?
खै मलाई त जे भए नि चल्छ।
चल्छ गाइज, खाइदिने हो।
तिमीलाई आज कस्तो फिल भइरहेछ? मैले जित्छ कि जित्छ?
आज चाहिँ अलि मलाई चाहिँ डर आइरहेछ, आज खासै जित्ला जस्तो लाग्दैन।
आजको च्यालेन्जको मोटिभ के हो?
अस्ति नै म हारे भएर
होइन, मोटिभ त्यो पनि भयो अनि अब केही होला नि त, जित्यो भने हार्यो भने केही होला नि त।
मार्क पनि थियो नि त।
बिल तिर्ने, बिल तिर्ने, तर मैले झुकेर भात खाएर आएँ गाइज, मलाई अलिकति रिग्रेट चाहिँ भइरहेछ।
सेम थिङ।
Same thing.
Same thing.
आजको टार्गेट चाहिँ कति हो?
अब अस्तिको टार्गेट चाहिँ राखौँ कमसेकम भन्ने मेरो हिसाब छ गाइज, 4 प्लेट त्यो चाहिँ मेन्टेन गरौँ भन्ने हिसाब छ। अब खाना दबाएर आयो त्यो बेला भोकै थिएँ म, झन् बिहानदेखि केही नगरिकन गएको बेला खाएको, त्यही पनि हुन्छ कि हुँदैन भइरहेको छ, हेरौँ।
यसले जित्दैन भनेर थाहा पाएपछि जे पनि भन्ने के।
होइन मेरो भ्लगमा हेर्नु मैले भात कति खाएर आएँ,
होइन, आज त जित्न अलि मलाई गाह्रै लागिरहेछ, अलि मलाई डर ढुकढुक भइरहेछ।
के बिल तिर्नुपर्छ होइन, केही होइन चिलमा खाने हो, हेरौँ कसले के कति खान्छ गाइज।
होइन, त्यो के अरे,
आज मोमोको पालो,
अब नेक्स्ट स्याटरडे चाहिँ के आउँछ?
स्वस्तिकाले पानीपुरी बनाएर खुवाउने र गाइज, अनि त्यही च्यालेन्ज गर्ने भन्दैछ, हेरौँ के हुन्छ।
तपाईँ सक्नुहुन्छ त त्यत्रो बनाउनु?
बनाउनु त सकिहाल्छ, बनाउनु त इजी नै हो। भात पकायो भने चाहिँ सक्दिनँ, पानीपुरी चटपटी बनायो भने चाहिँ सक्छु है म।
ओके
मिठो हुन्छ।
लास्ट टाइम यसलाई सोध न,
अँ गाइज मिठै भएको थियो हाम्रो मिस्टर तामाङकोमा भएको थियो त भ्लग, हामीले गरेको थियो त बनाएर।
पुदिना अनि कागती नपुगेर त्यहाँ भएको निबुवा टिपेर त्यो निचाएर हालेको के।
बनाउँछ ल बनाउँछ, अर्को शनिबार चाहिँ पानीपुरी च्यालेन्ज होला जस्तो।
अर्को शनिबार छविको बारीको कागती टिप्ने, आलु टिप्ने, त्यही हाल्ने।
ल ल गाइज अर्को शनिबारको पनि प्लानिङ भयो गाइज।
उयो तेरोमा छ नि, तिमीहरूकोमा धान रोप्छ नि होइन?
अँ अँ
अब असारमा मलाई बोलाएन, म पनि धान रोप्न आउने नि।
ल ल त्यो पनि गाइज कन्टेन्ट।
कटु लाएर, कटु लाएर के हो साँच्चीको।
ल ल ल ल ल ल म मम्मीलाई भनिरहन्छु अहिले नै होइन,
कहिले तिमीहरूको कहिले असारमा रोप्छ कि कहिले रोप्छ?
अब जुन बेला रोप्ने बेला हो त्यही बेला रोप्छ, मलाई अब ठ्याक्कै याद चाहिँ भएन,
यहाँ चाहिँ चाँडो रोप्छ जस्तो लागिरहेछ मलाई हाम्रो चाहिँ।
जुन बेला रोप्ने भयो भने त्यो बेला म तँलाई खबर गर्छु नि त।
ल खबर गर। अनि हामी त्यो नेवारहरूको क्या, नेवारहरूको त होइन, मोस्टलीहरूको चाहिँ के हुन्छ भने, के हुन्छ अरे, त्यो धान रोप्छ, हिलो खेल्छ, अनि त्यसपछि त्यो टपरी कि केमा खानेकुराहरू दिन्छ, क्या मिठो लाग्छ त्यो चाहिँ।
के हुन्छ? हाम्रो त प्लेटै लान्छ।
प्लेटै लाग्छ, अनि जे भए पनि हुन्छ। त्यस्तोको चाहिँ मिठो लाग्छ, किनभने धेरै धेरै काम त्यो त मलाई थाहा छैन त्यो भने के हो, म त फ्यान्टा, मलाई फ्यान्टा ल्याइदेऊ।
रौसी ऐला होइन को, तर यसलाई लग्यो भने त रमाइलो हुन्छ होला, कोक फ्यान्टाहरू नि हुन्छ। ल ठिकै छ,
मलाई धान रोप्न आउँछ नि, मलाई धान रोप्न आउँछ, घाँस काट्न आउँछ, अनि हैँसा चलाउन आउँछ, डोको बोक्न आउँछ। त्यो चाहिँ अलिकति सिकेको छैन, त्यो चाहिँ आउँछ तर।
ल ल त्यो सबै हेरौँ लागि, त्यो पनि स्टे ट्युन्ड, कुनै दिन आउँछ त्यो बेला पनि। अहिलेको लागि चाहिँ हामी मोमो च्यालेन्ज गर्दैछौँ। नेक्स्ट विक अब स्वस्तिकाको भनाइअनुसार हाम्रो पानीपुरी च्यालेन्ज हुँदैछ, स्वस्तिकाले आफै बनाउने कुरा छ।
हेर्दै गर्नुहोस्, रमाइलो रमाइलो चिजहरू पनि गर्दै गर्छ। अब हिजो अस्तिको त अलिकति झ्याउ भयो होला तपाईँहरूलाई, तर ठिकै छ, अब जिन्दगी हो, डेली लाइफ डेली भ्लग हो।
छविको घरमा म गयो भने चाहिँ यसको आमा कस्तो खुसी हुन्छ होला।
हेरौँ, त्यो पनि हेरौँ गाइस के हुन्छ कसो हुन्छ।
सबजना हाँस्दैछ यहाँ।
सो गाइस हामीले चाहिँ टक्क दुई दुई प्लेट मगाएको छौँ होइन, एकैचोटि यहाँ दुई प्लेट यहाँ दुई प्लेट हो हाम्रो चाहिँ टक्क। अब यसो अलिकति माइक बनाउने वातावरण बनाउनलाई आउँदैन आउँदैन, माइक भएपछि त्यस्तो साह्रो टेन्सन लिनु पर्दैन।
तर एकचोटि बाहिरको चेक गर्नु, बाहिरको आवाज आइरहेको छ छैन बाहिरको।
स्वस्तिका नि यहीँ छ। अब माइकको लागि एउटा चम्चा मगाएको छौँ गाइस, चम्चा कोर्दैछ। ओके गाइस, माइकको स्ट्यान्ड पनि भेटाइयो, चम्चा अब चम्चा काँटा दुइटै युज गरौँ न त त्यसो भए दुईजनै।
हो, यसमा मैले भनेको थिएँ ल्वाङ हाल्छ भनेर। ल्वाङ।
ल है त गाइस, स्वस्तिका 3 2 1 भन्न आऊ।
टाइमर नराख्ने आज चाहिँ।
आज टाइमर राखेर र स्वस्तिकाको यहाँ इन्ट्रेस्टिङ खानाहरू आयो अझै।
वाउ, इन्ट्रेस्टिङ।
यसको चाहिँ यहाँ इन्ट्रेस्टिङ त उता रहेछ त।
यो अचार मिठो हुन्छ नि।
ल ल स्वस्तिका नि खाँदैछ यहीँ।
यो अचार तिमीहरूले किन हाल्दैनौ?
ल 3 2 1 भन्, 3 2 1 भन्।
3 2 1 गो।
झोल बिनै
तिमी झोल नहाल्ने किन?
होडा रहेछ जेम्स गाइस।
मिठो चाहिँ मिठो छ है।
एकदम पिरो अचार। झोल नहाल्ने तिमी अलिकति नि।
तातो
पानी यहाँ छ ल,
अझ हाल्छु।
पानी यहाँ छ ल। टिस्यु पेपर चाहिन्छ भने यहाँ।
बिना झोल दिएर गाइस।
आजकोमा चाहिँ टाइम लिमिट छैन नि होइन? कि यो 2 प्लेट मोमो कहिले सकाउनु भन्ने हो र?
4 प्लेट।
4 प्लेट।
Oh my God.
कस्तो छिटो खा हो यो?
मलाई अगाउन थालिसक्यो।
खाना खाइदिन्छु पनि झुकेर टन्न खाने गाइस। मिठो छ गाइस, तर
झोल पनि ट्राई गर न, मिठो।
पसिना आइसक्यो गाइस।
लास्टै पिरो रहेछ क्या।
मैले तिमीलाई अघि भनेको त, मलाई चाहिँ गर्मी महिनामा यस्तो रुच्दैन क्या, के खानेकुरै रुच्दैन।
खाएँ ल।
हस्,
मोमोमा त छवि गुरुलाई सकिएर जस्तो लाग्दैन,
खाऊ खाऊ, होप नहार।
उसको गर्लफ्रेन्डले कमेन्ट गर्दा त गाइस अस्ति ल, जेम्स त बच्चैदेखि ट्रेन्ड हो चिकन खानलाई भनेर त्यो बेला पो भनेर मलाई।
अब त कसले भन्छ, अब मलाई कसले सक्छ भन्न।
हेरौँ
अब तिमीहरू के मोमो नै च्यालेन्ज गर्ने? अब ए सक्यो सक्यो सक्यो, ड्र भयो ड्र भयो। मुखमा सके छैन है, मुखमा सके छैन, यो त भएन। यो मुखमा कस्तो चाँडो सकिन्छ? जेम्सको सक्यो, जेम्स त विनर, छवि हार्यो।
कस्तो हो र कसले 4 प्लेट कसले सिद्धाउने भन्ने च्यालेन्ज जे पनि के गाइस। अर्को 2 प्लेट भन्नुपर्छ अझ गाइस, एकछिन ब्रेक।
2 प्लेट कि 1 प्लेट?
2 प्लेट सक्छ अझै? ऊ दानव हो के त्यो, नाटक गरे, मलाई चुना लाउनलाई नाटक गरे।
म अर्को भरे आउँछ।
स्वस्तिका अर्को भन्नलाई गएको छ।
हामीलाई पनि हाफ भन्नु है, हाफ तिमीले खाँदै खानु लाग्यो मलाई नि।
तर मिठो रहेछ क्या।
अँ झोलसँग खानुपर्ने हो कि उसले झोलै खानु, म त पसिना पसिना भइसकेँ।
होइन, यो झोल त मलाई त्यो अचार पिरो भएर हो क्या, म झोलै खाँदिनँ। तर
यो झोलै पिरो भयो,
होइन, यो पिरो भयो अनि यसमा थपेको चाहिँ।
पिरो चाहिँ नखाऊँ होला, मलाई खाना खाँदा हिँकिक आउँछ कि।
अर्को 4 प्लेट हो है।
दुई दुई प्लेट गरेर।
दुई दुई ठाउँ, त्यही अघिकै जस्तै।
कस्तो लाग्यो त तँलाई हारेर?
हारेर ड्र छ अहिले।
होइन।
गेम बाँकी नै छ कि गाइज, कसले धेरै खाने चाहिँ हो च्यालेन्ज।
छवि र मैले तर खाना चाहिँ अलिकति हामी फुड ब्लग पनि गर्नुपर्छ अब।
सक्यो के? मिलेर हामी गरौँ ल छुट्टै।
मिलेर फुड ब्लग गर्नुपर्छ कि अब।
हुन्छ। ऊ त अझै गेम खेल्दा भएर गाइज पुरा चिकनै चिकन, प्रोटिनै प्रोटिन खाएर मान्छे हो। पछि झन् अब गेम सेमको मामला सिधेपछि यो 6 फुटिया जाइन्ट हो क्या गाइज, यो एकदम ठुलै अग्लो, यत्रो अग्लो, मभन्दा यति अग्लो छ। सक्छ, खान सक्छ, उसले पनि सक्छ।
तिमीहरू त हाइट बराबर होला त।
यो सेम अघिको जस्तै दुई प्लेट, दुई प्लेट अनि हाफ।
बुझेन, 4 प्लेट मोमोमा दुई दुई प्लेट गरेर ल्याइदेऊ, अनि एक ठाउँमा चाहिँ हाफ मात्रै।
हाफ मात्र, हाफ पाँचवटा मात्रै। मान्छे दङ्ग परेर गइसक्यो त्यहाँ।
अँ गाइज, हामीले खाँदाखेरि यहाँ अर्डर।
चार प्लेट रे। र अस्ति त उता माथिको शानदार गएको रहेछ नि त।
अस्ति नै हामी माथिको शानदार गएको थियौँ गाइज।
त्यहाँ चाहिँ ठाउँ अलि
साँच्ची कस्तो टेस्ट थियो यहाँ र त्यहाँमा के फरक?
सेम हो।
सेम हो।
के हो?
चिकन चाहिँ उता अब खासै मिठो लागेन मलाई, बफ चाहिँ मिठै लागेको थियो।
बफानलाई चिकन मन पर्दैन नि।
अँ गाइस, यहाँ चाहिँ अलिकति अझ मिठो हो कि जस्तो लाग्यो है मलाई चाहिँ। किन हो माथि भन्दा चाहिँ डिस्क्रिमिनेसन त्यस्तो केही होइन, त्यो बेला झन् माथि उयो माथि यहीँ माथि हुन त अब त्यही हो
म त्यो माथि त्यहाँ जौलाखेलको ए यहाँ
तिमीहरू आलुचप खाने?
होइन, सेन्ट्रल हेर्नु यिनीहरूको सेन्ट्रलाइज डिस्ट्रिब्युसन च्यानल हुन्छ, एउटा ठाउँ बन्ने अनि सबतिर डिस्ट्रिब्युट गर्ने हुन्छ। अब खोइ आज यो नि खोल्ने रे गाइस, खोल्न त
म पनि एउटा खोल्नु पर्ला है। शानदार त होइन, टिपटप।
ल खोल खोल, बिजनेस खोल्ने रे गाइस, अनि उहाँहरूले पनि सपोर्ट गरिदिइहाल्छ।
हेर्नु न बा,
खोल
टिपटप खोल्नु पर्यो।
तपाईँको नेटवर्किङ कति छ, कति मान्छे त्यही त।
यसले खोल्यो भने चल्छ गाइस, यसको नेटवर्क यहाँ कहाँदेखि कहाँसम्म छ
म अहिले
सोच्दैछ। अनि हामी सित्तैमा खान जानुपर्छ है, हामी सित्तैमा।
हामी
आयो आयो मोमो आयो।
ए उतै कुन्चोहरूलाई
आज दाइ हिँड्नु मान न।
त्यो झोल चाहिँ खनाऊ अनि त्यो भाँडा दिएर पठाइदेऊ।
होइन, यो झोल
एउटा झोल चाहिँदैन नि, एउटा झोल चाहिन्छ। बोतल चाहिँ हटा भयो भने थियो।
भाइले
सुरु कि के हो?
काटा काटा।
खाना चाहिँदैन त बोतल।
काटा चाहिन्छ,
हजुर, यिनीहरूले कति खाएको है? अँ भन्नु न।
गाह्रो नि गाइस। ल
ल यो नि हटाइदिन्छु तिमीहरूले, यो तिमीहरूले नखाने रहेछ यो।
मान्छे अक्वर्ड भएर रेडी।
ल ल ल ल, खायो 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 खायो।
1 1 1 1 1 2 3 go. खाए
टाको
लास्ट खानु त यिनीहरूले।
खाएँ ल खाएँ ल भन्नै बिर्सेको हतार हतारमा। खाएँ ल भन त
खाए ल,
खान्छु ल।
मजाले
मजाले खाए ल।
खाएँ ल।
तेरो फेभरेट फुड के हो?
मोमो र पिज्जा,
भैँसीको मोमो भन्न।
भैँसीको मोमो र पिज्जा
जेम्सको त थाहा नै छ चिकन हो, सोध्दिनँ।
हो, त्यही भएर हारे म गाइस।
त्यस्तो त होइन, उसको त अब त्यो के के थाहा नि त। छवि ए छवि जेम्स त गेम खेल्न जान लाग्छ नि त, त्यही भएर। मलाई आज पनि लागिरहेको छ कि छविले हार्छ भनेर। जेम्स एउटाले मात्र अगाडि हो, खाऊ सक्छ। झोलसँग स्वाइँ खाऊ न। छविले जित्ला कि क्या हो?
चाँडो खानु होइन, फेरि दुई दुई प्लेट खान्छ यिनीहरूले, मलाई थाहा छ।
मोमो त गाह्रै पर्छ मलाई।
चपाउँदै निल न, ह्याङ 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 गरिदेऊ न। सक्यो है, सक्यो। छविको, छवि चाहिँ आजको विजेता हुन पुगेको छ, किनभने छवि अन्धकारी हो। भन्दैन, खान सक्दैन भने त नखाऊ, छोडिदेऊ।
पुग्यो?
गाह्रो हुने, गाह्रो हुने भए त नखाऊ।
म डन।
डन, जित्यो गाइज, मैले जित्यो।
उसले ऊ चाहिँ खायो।
साँच्ची डन, म खाइदिइहाल्छु नि,
एक प्लेटमा कति 10वटा हुन्छ होइन? अबि
झोल बिना चाहिँ सक्दैन म गाइज।
एक प्लेटमा कति 10वटा हुन्छ होइन?
10वटा हुन्छ, 40वटा भ्याइदिएँ। आज रेकर्ड हानेको छु गाइज, त्यत्रो भात दबाएर आएर नि।
40, 41, 42, 44वटा हुनुभयो
20, 30, तर 35वटा मोमो चाहिँ घरमै बनायो भने चाहिँ खान सकिन्छ। म चाहिँ
तैँले दसमा रे।
यो यसको बाहिरको चाहिँ खान सकिन्न म त।
कङ्ग्रेचुलेसन।
साँच्ची गिभ अप। ल जित्यो गाइज,
चारवटाले मात्रै माथि तल भएको छ।
8वटा हुन्छ अब।
होइन, मोमो त सक्ने रहेछ।
होइन, म त फर्स्ट राउन्डमा यसो हेर्दा त जेम्स चाहिँ सक्सेस लागेको थियो।
म्याक्स हो मेरो यति। त्यही आफ्नो फेभरेट चाहिँ सक्ने रहेछ क्या हामीले है।
होइन गाइज, अस्ति म भर्खर बिरामी भएर निको भएको थियो नि त, त्यही भएर नि क्यापेसिटी घटाएको थियो। अहिले त एक्सर्साइजहरू गर्न थाल्छ, मेरो क्यापेसिटी बढ्छ भनेर भन्दै थियो त म गएँ कतिचोटि खानु। म त अझ दुई प्लेट भ्याइदिन्छु जस्तो लागिरहेको छु मैले।
दङ्ग पऱ्यो। दङ्ग छ त किन
खानु पनि है यिनीहरूले त।
यसरी मैले कहिले खान सक्नु भन्नु भयो अब बाउलाई त।
मै दङ्ग परेँ। अझै दुई प्लेट हान्ने रहेछ छविले, टोटल 6 प्लेट त जान्थ्यो।
यो झन्डै झन्डै 5 प्लेट भयो होइन,
छविले बाहिर मोमो खाएर पैसा सघाउँछ भने त्यो भएर छविको जहिले पनि घरमा मोमो बनाइदिन्छ नि।
त्यस्तो साह्रो नै होइन गाइज। भन्नुभयो भने त्यो पनि भन्दैन।
तर क्रेजी हो।
मिठो लाग्यो मोमो।
मिठो छ,
म मिठो थियो घाँटीसम्म
मजा आयो गाइज। म त अझै खान चाहिँ सक्छु, अझै कतिवटा 6वटा बाँकी होइन, 5 प्लेट हुने
होइन।
6वटा हो,
ए
6वटा मात्र दिन्छ।
अब यो त्यो त ससुराली होइन ए, त्यो चाहिँ घर घर माग्नु। आलुचप पनि खाने मिठो
अझै हाफ प्लेट खाइदिनु क्या
किन
खानु खानु ल खानु, भ्लगको लागि भयो नि खानु।
ल। होइन होइन गाइज, ठिकै छ।
भ्लगको लागि एउटा रहेछ।
होइन, धेरै खानु
ग्यास निस्क्यो गाइज पेटबाट, अब झन् खाली ठाउँ भएको छ, अझै अट्छ मेरोमा चाहिँ।
आलुचप खा भन्दैछु त एउटा
ल गाइज आलु चप खान्छु, यसले फाल्छ,
मिठो छ। जेम्सन अलिकति दे, उसले धेरै खान सक्दैन नि त।
Thank you.
तिमीहरूले अब लेमन वाटर खानुपर्छ।
केही पर्दैन गाइज, मेरो पेट तगडा छ।
मैले चाहिँ हान्नुपर्छ
यो अचार मिठो छ र।
खाएँ ल, मैले त खाइदिएँ गाइज, मेरो क्यापेसिटी बढाएको छ। अब चिकन च्यालेन्ज नै हामी फेरि एकचोटि गर्नुपर्छ जस्तो।
चिकन त म फेरि राजी छु।
एनी टाइम
जेम्स, म अनि विक्रान्तलाई नै बोलाउनुपर्छ जस्तो।
विक्रान्त दादा पनि भयो।
म पनि सक्छ।
तिनजना गाइज चिकन च्यालेन्ज फेरि गर्छौँ होला। नेक्स्ट स्याटरडे पानीपुरी गर्ने प्लान चाहिँ हेरौँ के कसो हुन्छ।
Oh my God, घाँटीसम्म आयो।
तर चिकन त वेडनेसडे ट्युसडे गर्दा नि हुन्छ।
उसको त घाँटीसम्म आएर मेरो क्यापेसिटी कम भएको मात्र हो क्या गाइज, त्यो बेला बिरामी भएर। अब खाइदियो गुवाम गुवाम।
अब चाहिँ चिकन गऱ्यो भने त्यो बकेट डेवाला हुन्छ नि, एक एक बकेट क्या, ऊ त्यो ट्राई गर्ने, एक एक बकेट ट्राई गर्ने क्या।
त्यसो भए त चिकन बकेट गर्दै गरौँ होला गाइज, रमाइलो गर्दै गरौँ होला। म त खाएर पसिना पसिना भयो गाइज, एक्सर्साइजले भन्दा नि एक्सर्साइजले यति पसिना आएको थिएन होला मेरो। तिमीलाई कस्तो लागिरहेछ?
खाना चाहिँ सक्ने, म त घाँटीसम्म आएछ मोमो।
मेरो त आएको छैन, मेरो पेटमा टन्नै ठाउँ बाँकी छ अझै।
म त सक्छु होला छविगुललाई भनेको खासै।
अस्ति भने त
दङ्ग परेको
चिकन चाहिँ रिम्याच होला जस्तो अब हाम्रो के हो।
अब बल्ल बराबरको टक्कर होला गाइज।
चिकन चाहिँ सुन एनी
कहिले भोलि?
सुन गाइज, फेरि चिकन पनि गर्नुपर्छ।
टाइम सुन।
ल आजको बिल तिर्न रेडी हो नि त?
ल रेडी।
ल
योपालि चाहिँ अब तिमीहरूले टाइम बिट गर्न सक्नु पर्यो।
दुईवटा तिनवटा।
अस्तिको 4 मिनटमा के अरे 4 मिनट होइन, अस्तिको कति 6 मिनट भएको थियो, तर जेम्सको चाहिँ 5 मिनटमा भएको थियो।
ल सक्छ यसपालि त। 6 मिनट थियो।
उसले चाहिँ सबै क्लिनअप गरेको थियो, 6 मिनट भएको थियो खासमा चाहिँ। तर यो पालि तिमीहरूले रिम्याच गर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ 4 मिनटमा सकिनु पऱ्यो क्या। तिमीहरूले च्यालेन्ज गर्छु भनेर यसै नभन्न।
हामी पनि ट्राई गरौँला, त्यो पनि ट्राई गरौँला। मेरो एपिटाइट is back. तपाईँहरूलाई थाहा छैन मैले कति भात खाएर आएँ भनेर, तपाईँहरूले देखाएको छ नि, त्यत्रो खाएर आएर दबाएर अझै खान सक्छु म।
4 मिनटमा के छ? तर ल अब कमेन्टमा उ गरौँ न त, कमेन्टमा भोट आउट गरौँ, पानीपुरी गर्ने कि चिकन गर्ने?
के गरौँ
चिकन चाहिँ तर 4 मिनट,
रिम्याच चाहिँ
ल गाइस, चिकन रिम्याच गर्ने कि पानीपुरी नेक्स्ट विक स्वस्तिकाले बनाएको पानीपुरी? तपाईँहरू कमेन्ट गर्नुहोस्, हामी त्यही अनुसार भ्लग बनाउने प्रयास गर्छौँ।
तर चिकन चाहिँ 4 मिनट्स, चिकन चाहिँ 4 मिनटमा।
अब त्यो चाहिँ हुन्छ हुँदैन त्यो पनि हेरौँ, त्यो पनि ट्राई गरौँ, भएन भने हामी दुईजना बिच च्यालेन्ज।
आँसु झऱ्यो,
आस होइन पसिना गाइस, पसिना झरे म पुछिदिन्न। त्यही हो गाइस, आज मैले जित्यो, मजा आयो, टन्न खायो, खुसी लाग्यो।
खुसी लाग्यो।
अघि फर्स्टको दुई प्लेट त भ्याइदियो भने उसले अलिकति चाँडै नै भ्याइदियो नि, बिस्तारै खाएर नि एकछिन त टेन्सन भयो, तर क्यापेसिटी यहाँ छ नि किन्डर जोय। त्यही हो गाइज, आज मैले जितेँ। अब हामी घुम्न जाने कुरा नि थियो, अब पानी पर्ला जस्तो छ, त्यो चाहिँ नहोला नि, अब नहोला के होला, अब हेर्दै गर्नुहोस् गाइज आजको भ्लग के कस्तो हुन्छ अब यसपछि। धन्यवाद।
नगर्ने मोमोको झोल चाहिँ गएको थियो क्यारे।
गाइज कस्तो लाग्दैछ हजुरलाई बिल तिर्दा?
मजा आइरहेछ। कति कति 14 कति
मजा आइरहेछ,
9.5, 1580।
1500।
अब यिनीहरूलाई स्पोन्सर गर्नु पऱ्यो नि, 9 9 प्लेट खाएर यिनीहरूले।
आनन्द आयो गाइज, दिलको तसल्ली मिले। अर्को पालि अझै धेरै खानुपर्छ गाइज।
अर्को पालि म नि प्र्याक्टिस गरेर आउँछु।
अर्को पालि धेरै खान्छु भन्छ।
ल ल ल, मजा आयो।
म नेक्स्ट टाइम चाहिँ प्र्याक्टिस गरेर आउँछु।
ल नेक्स्ट टाइम प्र्याक्टिस गरेर आउँछ गाइज जेम्सले, माइकले गर्दा सुनेन होला,
तर मोमो तपाईँलाई त नसक्ला यार, त्यत्रो खाएर अझै 2 प्लेट खान सक्छु भन्दा त।
तिमीले बोला केही सुनेन होला
छविगुरुलाई मोमोमा त नसक्ला, त्यत्रो खाएर अझै 2.5 प्लेट खान्छु भन्नुहुन्छ।
भने त गाइज क्यापेसिटी बल्ल बढ्दैछ। अब टन्न खान सक्ने भएर होइन, टक्क ज्यान पनि टक्क बनाएर सबै ब्यालेन्स हुने गरी अब तयारी जारी छ, ज्यान बनाउने पनि खाने पनि।
त्यो भन्दा नि नेक्स्ट टाइम चाहिँ छविको बारीमा बसेर खानुपर्छ।
पानीपुरी
बारीमा बसेर एनिथिङ, बारीमा बसेर खाएको चाहिँ मजा आउला कि जस्तो लागिरहेको छ मलाई।
हुन्छ हुन्छ। ल गाइज अब के के गर्ने अब हाम्रो प्लानिङ हुँदैछ होइन, एक्लैले गरेर रमाइलो केही नै हुँदैन, एक्लै गर्छु भनेर आँटेर त हुँदैन। अब ग्रुपै अब यस्तो सपोर्टिभ भइदिएपछि त होइन, मिलेर गरौँ न, रमाइलो बनाऊँ हुँदैछ।
अनि चाकमा जुगाले पनि टोक्छ। Excuse मी, हाइटै भ्याउँदैन।
ल ल, यो चाहिँ हाम्रो मिस्टर तामाङको साइकल गाइज, यो चाहिँ यहीँ बिर्सेर गइदिनु भएछ धन्न।
यो त हाइटै भ्याउँदैन नै।
हाम्रो यहाँ एरिया, यो एरियामा चाहिँ खासै केही त्यस्तो केही हुँदैन, बाहिरै छोडे नि सही सलामत छ।
हाइटै भ्याउँदैन, मलाई डर लाग्छ कि यस्तो यस्तो माथि भए चाहिँ डर लाग्दैन।
गाइजहरू प्रायः हान्दैछन् तर। सो गाइज अघि खाएको मोमो पचाउनलाई सोडा चल्दैछ, मेरो त पचिसक्यो गाइज, त्यसै पनि त्यही पनि खाएँ ल पिएँ ल,
बिस्तारै खानुपर्छ पानी भन्दा।
सोडा हो यो।
गर्नुहुन्न यार च्यालेन्ज गुरु, अब मोमो त च्यालेन्ज गर्नुहुन्न,
के भयो? उटुस मुटुस भयो?
गाह्रो पऱ्यो।
मलाई त पचिरहेको छ गाइज।
चिकन त पच्छ नि त, अनि मोमो त खै पचाए जस्तो पनि लाग्दैन।
मलाई त पच्यो गाइज, मैले त मजाले दबाइदिएँ। अब घर गएर सुत्नुपर्छ जस्तो अब चाहिँ। आज गाइज भ्लग अझै नै एडिट हुँदैछ, आज अलिकति ढिलो हुने भयो किनभने हिजो नि बिहानैदेखि गऱ्यो सुरु, अनि आज नि बिहानैदेखि क्लास थियो। अब मैले इन्फर्म त गरिसकेँ गाइज 7 जति बज्छ होला भनेर, हेरौँ के कस्तो हुन्छ। अब भ्लगतिर लाग्दैछ, अब भ्लग एडिट गर्नेतिर। हिजोको यो चाहिँ अब आज हाल्नुपर्ने होला। ब्याग चुटेर झन् टेन्सन हुन्थ्यो गाइज, तर एकदम जुगाडु मान्छे परेँ म। जुगाड मसँग रेडी छ ब्याग चुटिनुभन्दा अगाडि नै। गाह्रो छ मलाई तर दिमाग एकदम चल्छ मेरो। टाढा।
आएको नि आयो।
अहिले चाहिँ गाइज झुलमा कुल भएर बसिरहेको छु म। अब उताबाट घर फर्केदेखि भ्लग एडिटिङमै टाइम गयो। अलिकति हिजोको भ्लग लामै भएर रहेछ, रमाइलो पनि छ हिजोको भ्लग, यसो इन्टरभ्यू टाइपकोदेखि लिएर हिजो बिहानै जिम गएपछि चाहिँ अलिकति कन्टेन्ट अलिक धेरै हुँदो रहेछ। योभन्दा अगाडिको हप्ता म अल्छी भएर बसिरहेको थिएँ, यसो रेस्ट जस्तो भनौँ न, बिहान क्लासहरू थिएन अनि घरमै बसेर बरु बिहानै भ्लग एडिट गरेर दिउँसो हाल्ने गरिरहेको थिएँ। अब फेरि बिहानै जिम जान थाल्यो भने चाहिँ गाइस दिउँसै चाहिँ भ्लग हाल्नु अलिक अप्ठ्यारो पर्ला जस्तो, पहिला पहिला जस्तै अब 6-7 बज्छ होला बिहानदेखि जिम जान थाल्यो भने। तर सायद बिहानदेखि नै जिम जान थाल्छु म, त्यस्तो भयो भने दिन ठिकै हुँदो रहेछ, त्यस्तै गर्दा रमाइलो। सो बिहान जिम गएर अब चाहिँ भ्लग चाहिँ अपलोड अलिकति बेलुकातिर हुने साइडमा जान्छ जस्तो छ, टाइम लाग्यो, अब अपलोड नै हुँदैछ, यसो कुल पनि गरिँदैछ। अनि अहिले गाइज अँध्यारै भइसक्यो, टाइम कति भयो भनौँ, जस 6-7 त बजिसक्यो पक्कै पनि। अहिले बाहिरको वातावरण चाहिँ हिजो जस्तै छ गाइज, अब यो झुलले गर्दा अलि निलो देखाएको छ, कुल देखिरहेको छ होइन। बाहिर चाहिँ अँध्यारो, अलि चट्याङ पर्ने, गडाङ गुडुङ त्यस्तो भइरहेको छ, सिमसिम पानी सिमसिम पर्दै होला अब चाहिँ। अनि त्यही अघि नै पानी पर्ला जस्तो भएर नि हामी घुम्न गएनौँ, नत्र स्वस्तिकाले चाहिँ व्हाइट हाउस घुम्न जाऊँ भन्ने प्लानिङ थियो। अब वातावरण हेर्दै पानी पर्ला जस्तो थियो, फेरि रेनकोट त स्वस्तिका मसँग त थियो, फेरि जेम्ससँग थिएन, अनि एकजनालाई अड हुने गरी त्यसरी के फेरि रिस्क लिएर जानु भनेर हामी गएनौँ, घरतिर फर्क्यौँ। अनि घरमा आएर त्यही भ्लगतिर लाग्यो, त्यो पनि ठिकै छ, किनभने अब त्यहाँ गएर घुमेर आएको भए त गाइज अझै आज त 9 नै बजाउँथ्यो कि, अहिले 7 त बजिसक्यो क्यारे, 8 बज्छ होला आजको भ्लग आउँदाखेरि, 7:30 भएछ, अझै 18 मिनट बाँकी, त्यसपछि प्रोसेसिङ के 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 हुँदाखेरि आज चाहिँ 8 चाहिँ बज्छ गाइज। अहिले चाहिँ गाइज टक्क अन्डा बनाउँदैछु म खाना खानलाई। भोक त गाइज त्यस्तो साह्रो लागेको छैन, अघि खाएकोले नै अलिअलि पुगेको जस्तो भइरहेको छ। अनि गाइज बाहिर अघि नै हावाहुरी जस्तो लाग्यो, जस्तो चट्याङहरू परेको जस्तो भयो नि, गडाङ गुडुङ भए नै पनि पानी चाहिँ परेन आज फेरि, त्यस्तो हावाहुरी नि केही खासै चलेन। तर गाइज अलिकति सफा चाहिँ देखिरहेछ अलि यो नाइट भ्यू टाटा काठमाडौँ सहर गाइज। आजको खाना नि गाइज एज युजुअल नै छ है, दाल भात तरकारी अन्डा। अनि त्यसपछि आज नि गाइज बेलुकाको डाइट डिनर त्यही नै छ, अन्डा दाल भात तरकारी भ्यान्टा र आलु। अलि प्याजहरू कम रहेछ गाइज आज। खाएँ ल, कस्तो आवाज नि एकदम कस्तो भन्ने निन्द्रा लागिसक्यो होला आइरहेको जस्तो गाइज मेरो चाहिँ, किनभने निन्द्रा लागिसक्यो गाइज मलाई अघि दिउँसोदेखि निन्द्रा लागिरहेको थियो। अब भ्लग एडिट गर्नुपर्छ भनेर चाहिँ एकदम जागरण बसेर भ्लग एडिट गरेर अपलोड गरेर भ्याएर बल्ल खाना खान आएँ म। अब खाना खाना साथ मस्त सुत्नुपर्छ गाइज। खाएँ ल, त्यही नै हो गाइज आजको लागि भ्लग यति नै। भोलिदेखि चाहिँ टन्नै क्लास होला जस्तो, हेरौँ के हुन्छ, केही भनिहाल्नु नि हुँदैन, त्यो नि हुने नहुने भएर हुन्छ। तर आजसम्म चाहिँ कुराकानी भएको अनुसार 1 2 6वटासम्म क्लास हुने प्रभाव, 6वटा क्लास हुने सम्भावना छ। अब त्यस्तै भयो भने चाहिँ अब फेरि भ्लग के होला भन्ने टेन्सन पनि भइरहेछ मलाई, अलि टाइमिङ केचाकुचुक हुने सम्भावना छ गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। हामी फेरि भेटौँला भोलिको भ्लगमा। Good bye.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.